के यो ख्यालठट्टा हो ओली जी? उनले त तपाईँ त नेपाल इज्जत खत्तम पार्नुभयो। गएर हार्वर्ड भन्न चाहिने कुरा बोल्नुभयो हो कि कोलम्बिया युनिभर्सिटी भन्न चाहिने कुरा बोल्नुभयो। यहाँ चाहिँ यत्रो सम्मान, हाम्रो नेपाल राष्ट्रको सम्मान यत्रो धक्का पऱ्यो भने चाहिँ नि तपाईँ चाहिँ आज रासपाले गाली गर्ने। ओलीको रवैया अहिले बानी के भएको छ भने इन्डिभिजुअललाई लिइलिकन उनले चाहिँ नि अब काम गर्दा रहेछन्। इन्डिभिजुअल दगा धर्ने दगा। अब यही रवि लामिछानेले भनेका थिए पहिले, बिल्कुल निर्दोष छ, उनी अमेरिकाबाट आएको छन् त के भयो त, आइहाले, नागरिकता लिइहाले, के भएको छ? अब अहिले आएर भन्दा चाहिँ नि भिजिट भिजामा गएको थियो, अहिले आउँदाखेरि चाहिँ ऊ यो भइरहेको छ भने कस्तो र कस्तो कस्तो यो ओलीको के हो यो? राष्ट्रिय स्वतन्त्र पार्टी जुन गइरहेको छ अहिले भत्ता पकाएको होइन, उनले एउटै र दुईवटा पार्टीमा एउटा दुईवटा सानो दलहरूमा उनी यो छन्, त्यसमा जसले नेपालको सम्मानको लागि लडिराखेका छन्। नेपालको बेइज्जत भएको, संसारमा बेइज्जत भएको भिसा प्रकरणमा चाहिँ जुन छ त्यसको लागि उनले ज्यानकै छोडेका छैनन् र आएका छन्, अवरुद्ध पनि गरेका छैनन्, पार्लियामेन्ट अवरुद्ध गरेका छैनन्, बोलेका छन्, आफ्नो आफ्नो चाहिँ डिससेटिस्फ्याक्सन, मुलुकमाथि अन्याय भएको छ भनिकन देखाइ झल्को अनि निस्किन्छन्। भनेदेखि यो त एकदम एकदम करेक्ट काम गरेका छन्, अवरुद्ध गरेका छैनन्। मुख्य कुरा त्यो सहभागिता जनाएन, किनभने यो बिल्कुल गलत छ। लेखक राजीनामा देऊ अनि हामी आउँछौँ, ठिक भनेको छन्, बिल्कुल ठिक हो। अब उसले चाहिँ अर्को मन्त्रीले चाहिँ राजीनामा गराउनु हुने ओलीले, यसलाई चाहिँ राजीनामा किन गराउनु हुने, कारण के?
सचिव विक्रम मिश्री चाहिँ आज काठमाडौँ आइपुग्नुभयो। उहाँ चाहिँ भारत भ्रमणको निमन्त्रणा दिन आउनुभएको भन्ने चर्चा छ। तर यो प्रधानमन्त्रीको चीन भ्रमणले के अर्थ राख्छ डाक्टर साहब, भारत भ्रमण अगाडिको?
पहिले कुरा त बताउँ, यो तपाईँको सचिवको मिश्रीको कुरा गर्नुभयो नि, आजै न्युज आइटम आएको छ, उनले निम्ता लिएर आएको छैनन्। उनी त खालि हामी दुई देशबिचको चाहिँ के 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 कुराहरू सधैँ हुने चर्चाको चाहिँ त्यसको छलफल गर्न आएका हुन् र चाहिँ नि त्यहाँ सायद भारत भ्रमणको लागि पनि कुनै किसिमको चाहिँ चर्चा होला भन्ने मात्रै भनेन, निम्ता ल्याएको छैनन्। आज न्युजमा त्यो छैन, निम्ता लिएर आएको भनेकै छैन। उनको सम्भावित भावना भारत भ्रमणको बारेमा पनि चर्चा हुनेछ कि भनेर मात्रै भनेको छ। यो त खालि दुई दिने भ्रमणमा चाहिँ नि उनले यहाँ अहिले जुन नेपालसँग भारत सम्बन्ध जुन छ नि त्यसको विषयमा के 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 आन्तरिक कुरा हुन्छ नि बार बारमा टाइम टाइममा त्यसलाई भनेका छन्। तपाईँको क्वेसन छ चाइना भ्रमणको महत्त्व स्योर छ, किनभनेदेखि अब उनी इन्डिया जान खोजेका थिए, इन्डियाबाट निम्ता आइसकेन, नआइसकेपछि उता चिनबाट चाहिँ निम्ता आएको छ। त मैले के सुनेँ भनेदेखि जुन फोरममा उनी जाँदैछन् नि त्यो फोरममा जुन चाहिँ ठुल्ठुलो अब जिपिङ आउँदैछ त्यहाँ, मोदी आउँदैछन्, त्यो यो हाम्रो साउथ एसियाको के छ नि त्यहाँ, म सुन्छु कि नेपाल त फोरमको मेम्बर पनि छैन अरे। उनीहरूले त एउटा के निमन्त्रणा आज अब्जर्भर मात्रै बोलाएको छ अरे। त्यो कुरा मलाई कति सत्यमा थाहा छैन। त त्यो सत्य हो भने त प्राइम मिनिस्टर किन गएको त्यहाँ? भने खालि हामी अब्जर्भर मात्रै हौँ भने त कुनै फोरमको हामी मेम्बरै होइन भनेदेखि त त्यो प्रधानमन्त्री किन जानु पर्थ्यो? कारण के त? त्यो चाहिँ दुईवटा कुरा, कि उनलाई भ्रमणको लोभ, आतिथ्य खानामा लोभ उनलाई गर्दैछन्, कहिले कहाँ पुगे कहाँ पुगे आतिथ्य खाना, अस्ति उज्बेकिस्तान पुगे, अस्ति पनि कहाँ पुगे, त्यो छ त्यो लोभ के, आतिथ्य खाने लोभ के महत्त्व कि चाहिँ नि ल भारतले निम्ता दिएन जा म चाइना देखाइन्छु यसलाई भने त्यो फेरि एक किसिमको भारतलाई चाहिँ नि भने ऊ के धम्काएको के, तिमी मलाई दिएनौ म चाइना जानेछु। तर यो मैले भनेको दुईवटा कुरो जुन छ ठिक छ, केमा भनेदेखि हामी त्यो फोरममा जहाँ जिपिङ र मोदी जाँदैछन् त्यो फोरमको नाम मैले बिर्सेँ अहिले, त्यो फोरममा हामी मेम्बर हो कि होइन या हामीलाई खालि अब्जर्भरको रूपमा बोलाएको हो। अब्जर्भरको रूपमा बोलाएको भए त हाम्रो एउटा विदेश मन्त्री या विदेश सचिव मात्रै गएको भए पनि हुन्थ्यो, त्यहाँ प्रधानमन्त्री जाने काम थिएन। तर हामी मेम्बर हौँ भनेदेखि चाहिँ नि तब जानु, तब चाहिँ नि भारतको निम्ति आएन उनी त्यहाँ जानु, त्यसमा कुनै हाम्रो आपत्ति छैन। त्यसमा त्यसलाई हामीले कुनै धेरै रिडिङ गर्न पर्दैन, किनभने भारतको निम्ति आइपुगेन, त्यहाँ आयो टाइम अनुसार उनी त्यहाँ गए। तर हामी मेम्बर हो कि होइन, हामी फुल टाइम मेम्बर हो भने त्यो ठिक छ, मेम्बर होइन भनेदेखि चाहिँ नि यो खालि ओलीको अर्को चाहिँ फेरि भारतलाई अलिकति धम्काएको जस्तो कुरा हो यो, अरू केही पनि होइन।
भनेपछि यो घुर्की मात्रै हो जुन भारतलाई भ्रमण
घुर्की मात्रै हो, ओन्ली हामी फुल मेम्बर छैन भने मात्रै। फुल मेम्बर छन् भनेदेखि चाहिँ तपाईँ बिल्कुल उचित छ, किनभने भारतले निम्ता दिएन, अब उसले चाहिँ त्यो निम्ता आयो उनी गए, त्यो फुल मेम्बर हो भने।
अहिले सरकारको, यो सरकारको काम चाहिँ केपी ओलीको मेन काम चाहिँ यो रासपालाई गाली गर्नेदेखि बाहेक अर्को काम देखिया छैन डाक्टर साहब, किन पछिल्लो समय यस्तो?
मैले देखेँ 1 घन्टा 13 मिनटको भाषणमा 58 मिनट उनीहरूले खालि रवि लामिछाने मात्रै गाली गरे। माने ओलीको चाहिँ नि मैले के देखेँ, मनै अहिले सन्तुलनमा छैन, तर्सेका छन्, आत्तिएका छन्, डराएका छन्। उनले के छ भनेदेखि मेरो विचारमा काम केही गर्न सकेनन्, सपना धेरै बाँडे, तर एउटा सपनाको अनुसार एउटा पनि त्यो काम चाहिँ भएको छैन। जे जे मुलुकको जे हुनुपर्ने इन the natural run जे हुनुपर्छ कोर्स अफ थिङ्समा त्यो भएको छ, तर ओलीले गर्छु भनेको त के पनि भएको छैन भन्दाखेरि त्यसरी ओलीको मनमा चाहिँ नि अब पनि एउटा किसिमको चाहिँ नि माने गर्न सकिनँ के त्यो परेछ। अब त्योमा चाहिँ नि रिस उठाएको छ उनलाई, र अहिले रिस कोमा पोख्ने? राष्ट्रिय स्वतन्त्र पार्टीमा रिस पोख्ने थलो बनाएको छ नि, चुट त चुट कसलाई? रवि लामिछानेलाई चुट। सो त्यो भने 1 घन्टा 13 कि 14 मिनटको भाषणमा चाहिँ नि 58 मिनट चाहिँ नि उनले चाहिँ नि म हो कि उनले 1 घन्टा 30 को कति मिनटकोमा लगभग आधा चाहिँ नि उनले रवि लामिछानेलाई गाली गरेर राखेका छन्, यसो राष्ट्रिय स्वतन्त्र पार्टी गाली गरेका छन्। हेर्नुहोस्, प्रधानमन्त्रीले बुझ्नुपर्छ कि उनले बोल्दाखेरि चाहिँ नि राष्ट्रको बोली हुन्छ, जहाँ बोले पनि, मञ्चमै बोले पनि, ओपन मञ्चमा पनि, पार्लियामेन्टमा बोल्दाखेरि त प्रधानमन्त्रीको एक एक शब्द रेकर्ड हुन्छ त्यहाँ, र त्यो राष्ट्रहितमा हुनुपर्छ, राष्ट्रको समस्या औँलाइन्छ र राष्ट्रको समस्याको आधारमा उनी बोल्छन् र उनले राष्ट्रको प्रगतिको बारेमा बताउँछन्, राष्ट्रको हितको बारेमा बताउँछन्। बुझ्नुपर्छ कि पार्लियामेन्टमा बोल्दाखेरि त एउटा प्रधानमन्त्री त ज्यादै चाहिने ब्यालेन्स भएर बोल्नुपर्छ, कम्प्लिटली राष्ट्र कुनै व्यक्तिलाई लान्छना लाउनुको लागि त्यो प्लेटफर्म होइन। उनी के म देख्छु ओलीको रवैया अहिले बानी के भएको छ भने इन्डिभिजुअललाई लिइलिकन उनले चाहिँ नि काम गर्दा रहेछन्, इन्डिभिजुअल दगा धर्ने दगा। अब यही रवि लामिछानेले भनेका थिए पहिले बिल्कुल निर्दोष छ, उनी अमेरिकाबाट आएको छन् त के भयो त, आइहाले, नागरिकता लिइहाले, के भएको छ? अब अहिले आयो भन्दा चाहिँ नि भिजिट भिजामा गएको थियो, अहिले आउँदाखेरि चाहिँ ऊ यो भइरहेको छ भने कस्तो र कस्तो कस्तो यो ओलीको के हो यो घन्टा घन्टामा चेन्ज गर्ने? प्रचण्ड र ओलीमा के फरक भयो त? हामी भन्थ्यौँ प्रचण्ड घन्टा घन्टामा चेन्ज गर्छ, ओली चाहिँ नि बरु चाहिँ त्यसमा स्टेडी छ भन्थ्यौँ। है अब अस्ति मात्रै केही समय अगाडि, एक वर्ष अगाडि मात्रै पनि रवि लामिछानेको उनको मन्त्रीमण्डलमा हुँदाखेरि चाहिँ नि उनले भनेका छन् कि चाहिँ नि डेफिनेटली उनी अमेरिकाबाट आए त हामी नेपाली सिटिजन आए, यहाँ नागरिकता लिइहाले, अब हामीले के भन्नु छ, के भन्नु पर्दैन यसमा। अब अहिले आएछ नि ऊ भिजिट भिजामा गएका थिए, त्यहाँ गएर नागरिक भएर बस्यो भने अब त्यहाँ उसलाई त्यसलो त्यहाँ चाहिँ उसले अट्याक गर्ने के। सो यो व्यक्ति अट्याक गर्ने ठाउँ थलो पार्लियामेन्ट होइन। ओलीले डेमोक्रेसी बुझेकै छैन, डेमोक्रेसी बुझेको छैन, प्रधानमन्त्रीको दायित्व बुझेको छैन र आफै प्रधानमन्त्री भएपछि कसरी त्यो दायित्व निभाउने पार्लियामेन्टमा त्यो बुझेको छैन। खालि एकै व्यक्ति अट्याक गर्ने थलो त्यो होइन, त्यो बाहिर गर्न अट्याक, तिमी पोलिट ब्युरो, तिम्रो आफ्नो पोलिट ब्युरोमा अट्याक गर, सेन्ट्रल कमिटीमा अट्याक गर, त पार्लियामेन्टमा बसेर खालि रवि लामिछानेको अट्याक गर्दै राष्ट्रिय स्वतन्त्र अट्याक गर्दै के भन्यो भनेदेखि आउँछ नि जान्छ नि भत्ता पकाउँछ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी जुन गइरहेको छ अहिले भत्ता पकाएको होइन, उनले एउटै र दुईवटा पार्टीमा एउटा दुईवटा साना दलहरूमा उनी यो छन्, त्यसमा जसले नेपालको सम्मानको लागि लडिराखेका छन्। नेपालको बेइज्जत भएको संसारमा बेइज्जत भएको भिसा प्रकरणमा चाहिँ जुन छ त्यसको लागि उनले ज्यानकै छोडेका छैनन् र आएका छन्, अवरुद्ध पनि गरेका छैनन्, पार्लियामेन्ट अवरुद्ध गरेका छैनन्, बोलेका छन्, आफ्नो आफ्नो चाहिँ डिससेटिस्फ्याक्सन मुलुकमाथि अन्याय भएको छ भनिकन देखाइ झल्को अनि निस्किन्छन् भनेदेखि यो एकदम एकदम करेक्ट काम गरेका छन्। अवरुद्ध गरेका छैनन्, मुख्य कुरा त्यो सहभागिता जनाएन, किनभने यो बिल्कुल गलत छ, लेखक राजीनामा देऊ अनि हामी आउँछौँ, ठिक भनेको छन्, बिल्कुल ठिक हो। अब उसले चाहिँ अर्को मन्त्रीले चाहिँ राजीनामा गराउनु हुने ओलीले, यसलाई चाहिँ राजीनामा किन गराउनु हुने, कारण के? जबकि यो नेपालको सम्मानको कुरा परिरहेको छ। सो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउँछ त्यही भने आउँछ नै जान्छ नै भत्ता भत्ता पकाउँछ नि, यो के यो ख्यालठट्टा हो ओली जी? उनले त तपाईँ त नेपालको इज्जत खत्तम पार्नुभयो, उता गएर हार्वर्ड भन्न चाहिने कुरा बोल्नुभयो हो कि कोलम्बिया युनिभर्सिटी भन्न चाहिने कुरा बोल्नुभयो। यहाँ चाहिँ यत्रो सम्मान हाम्रो नेपाल राष्ट्रको सम्मान यत्रो धक्का पऱ्यो भने चाहिँ नि तपाईँ चाहिँ आज राष्ट्रपालले गाली गर्ने, यो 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 तपाईँलाई सुहाउँछ यो कुरा गर्न? यो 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 तपाईँको त यो मेन्टल स्थिति हेर्दाखेरि हाम्रो नै शङ्का लाग्न थाल्यो, क्या हो यो? अचम्मको तपाईँको जिम्मा थियो नेपालको सम्मान बचाउने। भिसा प्रकरणलाई तपाईँले छानबिनमा ल्याइकन त्यो कमिटीले हुन्छ कि उनी भन्दैछन्, राष्ट्रिय स्वतन्त्र भन्दैछ कि न्यायिक कमिटी कि चाहिँ पार्लियामेन्ट कमिटी, हामी पनि त्यही भन्दैछौँ।
यो पनि के हुन्छ, आप लेखकको अन्डरमै चाहिँ भएका चाहिँ सचिवलाई ल्याएर चाहिँ त्यहाँ गराउने हो कमिटीमा? के कुरा गरे तपाईँले ओली जी? यो त रविश हो नि, नेपालको सम्मान कुरा छ बाबा। हामी नेपाल तपाईँको पेवा मात्रै होइन, हामी सबै बाहिर जाँदाखेरि हाम्रो पनि इज्जतको कुरा छ त्यहाँ। तपाईँ त हामी सबैले इज्जत डुबाउनु भएको छ, के कुरा गरेर?
अब कुलिङ पिरियडमा रामहरि खतिवडा बलिको बोको भयो, उनलाई राजीनामा दिलाइयो, सिद्धियो भन्ने चर्चा छ, आरोप पनि त्यस्तो लागेको छ। शेखर कोइराला भन्दैछन् कुलिङ पिरियडमा गडबडी गरेकै एमाले हो भनेर उनले प्रष्ट आरोप लगाइरहेछन्।
त्यसपछि शेखर कोइरालाले त्यो भन्छन् भनेदेखि खतिवडाको अगेन्स्टमा यति चाहिँ कुरा हुँदाखेरि उनले किन बोल्नु त? त्यस बेला होइन, खतिवडालाई राजीनामा दिनु हुँदैन, यो खतिवडाको दोष छैन, एमालेको दोष छ भने त्यो बेला किन नभनिदिया त? अब ऊ बलिको बोका भएर निस्क्यो, अब बोल्ने हो त शेखरले? माने कसो गयो कुरा? अब चाहिँ नि उयो चिडिया उडिसक्यो, अब चाहिँ त्यो उसलाई त्यो पिँजरा चाहिँ बन्द गर्न गएको, के कुरा गरे? यो शेखर नचाहिने कुरा बोल्यो। हामीलाई पनि थाहा छ कि चाहिँ नि खतिवडाले एक्लै गर्नै सक्दैन, ऊ कुनै यसमा उसको इन्ट्रेस्टै छैन। खतिवडाको कुलिङ पिरियडको उसलाई कुनै इन्ट्रेस्ट हुनै सक्दैन, किनभने पहिले त उनी चाहिँ नि एउटा कार्यकर्ता, उनी ऊ माथि हुन्, एउटा नेता हुन् कङ्ग्रेसको, त्यो त्यही ठुलो नेता पनि होइन। नेक्स्ट इलेक्सन जित्छ कि जित्छ उनीलाई थाहा पनि छैन। यो त कुनै पार्टीको कुरा छैन त। पार्टी जो पार्टीले म जितेर आउँछु भन्ने छ, ओलीको पार्टीलाई, देउवाको पार्टीलाई जितेर आउँछु भन्ने छ, तिनलाई चाहिँ नि छ कि चाहिँ नि हामी आएपछि हाम्रो मान्छे तुरुन्त लिन पाऊँ। खास ओलीको हो त्यो, के अरे कुलिङ पिरियड ओलीले चाहेको थिएन। ओलीले खास गरी कुलिङ पिरियड चाहेकै थिएन, किनभने उसले अहिले अवकाश पाएका सचिवहरूलाई कसको तत्काल लिनु थियो। एमालेका यी भरोटे होला तिनीहरू, यिनीलाई तुरुन्तै लिनु थियो। त्यति कुरा थियो। ओलीले यो गरेको हामीलाई पनि थाहा थियो कुरा त। त्यो कुरा शेखरले ओपनली किन पहिले भनेन? हामी भन्दैछौँ, मैले कति भने त मिडियामा, खतिवडा एक्लैले गर्नै सक्दैन, उसले गर्ने कुनै इन्ट्रेस्ट पनि छैन। यो त उसलाई आफ्नो पार्टीको पनि माथिल्लो तहको नेताले र अहिले सरकारमा भएका माथिल्लो तहको नेताले यो गराएको हुन् भने त पहिलेदेखि भनेको छ यहाँ त्यो मिडियामा कति भने उनको पार्टीको माथिल्लो तह र अहिले सरकारमा भएका चाहिँ माथिल्लो तहको पार्टीले यो गराएको, किन तिनलाई पो इन्ट्रेस्ट छ कि कसलाई लिएर तत्काल कुलिङ पिरियड झिकेर चाहिँ नि उनले तत्काल चाहिँ नि आफ्नो दुलो स्वयं लिने के, उनले आफ्नो अन्डरका मान्छेलाई। अब त्यो भएको, अब शेखर अहिले आएर बोल्छ बा, उसले त्यो पहिले बोल्नु पर्छ पर्दैन त कि यो उसले आफ्नो पार्टीभित्र बोलेर चाहिँ नि तत्काल रोक्नु त्यो कुरा भन्नुपर्छ पर्दैन भनेन त। अहिले आएर भनेर के फाइदा?
उनी त अहिले के भन्दैछन् भने जहाँ खाली जग्गा त्यहाँ एमाले, एमालेलाई चाहिँ खाली जग्गा देख्नै हुने रहेछ भन्ने अर्को आरोप पनि लाउँदैछ।
शेखरले त्यो ठिक भने, तर गिरिबन्धुको त्यत्रो कुरा उठ्दाखेरि चाहिँ नि किन आज राष्ट्रिय स्वतन्त्र पार्टीले लाग्या लागैछ लागेछ, उसलाई जे कुरा ठिक लाग्यो ऊ बोल्या बोली गरिरहेको छ र संसदमा पनि बोल्दै निस्किँदै गरिरहेछ, उसलाई त्यो कुरा ठिक लाग्यो। अब शेखरलाई त्यो लाग्छ भने उसले यिनीहरूले गिरिबन्धुको बारेमा चाहिँ किन शेखरले चाहिँ नि भने पार्लियामेन्टमा चाहिँ किन स्ट्यान्ड लिएन मलाई भन्नुहोस् त मलाई। ऊ त पार्लियामेन्टमा छ, उसले एक दिन बोल्यो पार्लियामेन्टमा चाहिँ नि यो गिरिबन्धुमा चाहिँ प्रधानमन्त्री दोषी छन्, उसले यसमा नि छानबिन हुनुपर्छ, कहीँ बोलेको त छैन नि, बोल्न पर्थ्यो नि त। मैले म भन्छु शेखर कोइराला एकदम स्टेडी मान्छे हो, उसले कङ्ग्रेस बचाउँछ भन्छु। अब अहिले आएर यो खतिवडाको बारेमा बोल्दैछन्, के बोलेको थियो? त्यो अहिले बोल्ने टाइम हो? त्यो उनलाई राजीनामा दिनु अगाडि नै उनले त्यो बोल्न पर्थ्यो, ताकि उनलाई ढाडस हुन्थ्यो। किन मलाई पनि थाहा छ कि खतिवडा गरेको डेफिनेटली खतिवडाले हो एज अ चेयरम्यान, त उसलाई कसले गर्न लगाएको कुरा त्यो पो त हो। यहाँ डेफिनेटली खतिवडाको इन्ट्रेस्ट के पनि हुनै सक्दैन, यो कुलिङ पिरियड हटाउनमा हुनै सक्दैन। यो त बदमासी भयो, माथिल्लो तहबाट सचिवहरू मिलेका हुन्, यिनीहरूले मिलेर गरे, खतिवडाले आँखा चिम्ले, त्यही हो कुरो, त्यति मात्रै हो डेफिनेटली।
अनि यो समय बितेपछि यो शेखर कोइरालाको आरोपको अर्थ चाहिँ के हो?
अरू के नि के सिद्धो। मैले के देखाउनु भने ओहो हामी त तपाईँको समर्थनमै थियौँ भनेर देखाउन खोज्या, के को समर्थन? उडेर गइसक्यो कुरा, अब के को समर्थन? समर्थन त्यो बेलामा हुन्छ जब उसलाई दुःख परेको बेलामा, अप्ठ्यारो भएन। तपाईँको हामीलाई थाहा छ कि तपाईँको, मैले भनेको गरेर तपाईँको इन्ट्रेस्ट छैन हामीलाई थाहा छ, भन्नुहोस् तपाईँलाई कसले प्रेसरमा तपाईँ गर्दै हुनुहुन्छ, हामी चाहन्छ। उसले भन्नु पर्थ्यो कि शेखर चाहिँ नि कसको प्रेसरमा चाहिँ नि खतिवडाजी यो गर्नुभएको छ त्यो हामीलाई चाहिँ जानकारी चाहियो भनेर। ऊ त पार्लियामेन्टेरियन हो बाबा, त्यो उसले भन्नु पर्थ्यो। अनि हामीलाई थाहा हुन्थ्यो कि कङ्ग्रेसको माथि तहको नेताले गरे हो कि सरकारको माथि तहको चाहिँ प्रधानमन्त्रीले भने हो कि, त्यो पो क्लियर हुन्थ्यो त। अब अहिले चाहिँ यसमा एमालेको हात छ, हामीलाई पनि थाहा छ एमालेको हात छ। यो त माथि त ओलीले चाहिँ चाहेको थिएनन्, त्यो प्रेसर कसले दियो ओली त? तर खतिवडा किन प्रेसरमा गएको? मैले त्यही भन्छु, ओलीले भन्दैमा खतिवडा किन प्रेसरमा? उनी त एउटा कमिटीको चेयरम्यान, उनी त मन्त्री पनि होइनन्। ओलीको प्रेसर भए किन गरेको? देउवाको प्रेसर भए भन्न सक्दिनँ, देउवाको प्रेसर भए उनले मान्न सक्छन्, तर ओलीको प्रेसर उनले मान्नु पर्दैन थियो। त्यो सेकेले जो भन्नु चाहिँ नि एमालेको प्रेसर भन्नु त्यो त गलत हो, किनभने ओलीको मात्रै प्रेसर त खतिवडाले मान्नै पर्दैन थियो, सायद मान्दैन पनि थियो होला। तर मलाई चाहिँ कङ्ग्रेसको माथिल्लो नेतृत्वको प्रेसर हो त्यहाँ, उनलाई पनि कसै भन्नु छ कि त्यो सेकले चाहिँ एमाले मात्रै दोष थियो नि, त्यो गलत हो। मलाई लाग्छ कि यो कङ्ग्रेसको पनि हो। मलाई त लाग्छ कि रुलिङ पार्टी दुईवटा जुन छन् ती दुइटैको चाहिँ यो मिलोमितोमा यो उसलाई प्रेसर दिएको छ, सचिवलाई चाहिँ गराएको छ, सचिवले गरे, यिनीलाई चाहिँ तिमी चाहिँ आँखा चिम्न भनेको छ, अनि नपढिकन सही सही गरेर पठाइदियो। अब पार्लियामेन्टमा अब त्यो मान्छे अब भत्ता पकाएको साँच्ची नै हो, पढ्दा रहन्छन्, नपढिकन उनीहरूले पनि ताली थपडिदिए, पास गराइदिए, त पढ्दा पढेनछन् कसले पनि, किन नपढाए त भनेदेखि त यो हिसाबले चाहिँ सबै पार्लियामेन्टको एक एक मेम्बरलाई नोट गरिकन सेन्सर गर्नुपर्छ कि तिमीहरूले कसरी यस्तो मान्छे पास गर्यो भनेर हामी भन्नु पर्थ्यो नि। त कसले भन्यो त्यो? त कसले भन्यो त्यो? के कुरा त्यो त
अहिले हमासको कब्जामा रहेका विपिन जोशीको न्यायको लागि, रिहाईको लागि भनेर उनको बहिनी र आमा इजरायल पुगेर त्यहाँ हारगुहार पनि गरिरहनु भएको छ। त्यो सँगसँगै ज्ञानेन्द्र शाही के भन्दैछन् भने परराष्ट्र मन्त्रीले यति पहल गर्न नसक्ने, एउटा व्यक्तिलाई ल्याउन नसक्ने हो भने तपाईँ तुरुन्त राजीनामा दिनुहोस् भनेर उहाँको राजीनामा माग गरेका छन्।
यो चाहिँ ठिक छैन, यो चाहिँ ठिक छैन। यो चाहिँ नि ज्ञानेन्द्र शाहीको यो भनाइ चाहिँ बिल्कुल ठिक छैन। किनभनेदेखि हामीलाई पनि थाहा छ हमासमा इजरायललाई त निकाल्न सकेको छैन भने नेपालले निकाल्न सक्ला? यो त हमास हो बाबा। खालि के भने हामीले गर्न सक्थ्यौँ के भनेदेखि हाम्रो पनि मुसलमान मुलुकसँग सम्बन्ध छ, हामी दोहासँग कुवेतसँग छ, हाम्रो चाहिँ अमेरिकासँग छ, हाम्रो चाहिँ यो हाम्रो के हामी यो दोहासँग छ, हाम्रो छ नि त।
कतार।
तिनीहरूलाई भनेर गराउन सकिन्थ्यो, त्यता पनि पहल गर्नु पर्थ्यो परराष्ट्र मन्त्रालयले, त्यो ठिक छ त्यो। त अहिले आएर चाहिँ यो हमासबाट तुरुन्त हामी नेपालीले गएर निकाल्ने त असम्भव कुरा हो। परराष्ट्र मन्त्रालयले चाहिँ नि ज्ञानेन्द्र शाहीको एकदम ठिक हुन्छ कि तपाईँले पहल किन गर्नु भएन, गराएपछि हामीले देखाउनुहोस्। तपाईँले मुसलमान मुलुकहरूमा साउदी अरेबिया भन्नु, साउदी छ नि, साउदी छ, इरानसँग हाम्रो सम्बन्ध छ, इराकसँग हाम्रो सम्बन्ध छ, यी सबैले भनेर चाहिँ नि विपिनलाई रिहाई गर्नु तपाईँ गर्न सक्नुहुन्छ। सिरियासँग हाम्रो सम्बन्ध छ। सो सबै हाम्रो त मुसलमान मुलुकहरू सबैसँग सम्बन्ध छ नि बाबा। त्यो चाहिँ नि डेफिनेट ज्ञानेन्द्र शाहीले भने त्यहाँसम्म एकदम ठिक छ। तर यो अहिले हमासबाट निकाल्ने हाल्ने चाहिँ अवस्था चाहिँ नि कसैले पनि ग्यारेन्टी पनि सक्दैन। हमासले त भने हमाससँग त कुरा गर्न असम्भव छ। हमास त माने समथिङ which is तपाईँ कल्पना गर्न सक्नुहुने तिनीहरू चाहिँ कुन किसिमको चाहिँ उनीहरूको चाहिँ स्ट्रेङ्थ छ त्यहाँ। इजरायलले आफ्नो मान्छे निकाल्न सकेका छैनन् भनेदेखि ज्ञानेन्द्र शाहीले अहिले डाइरेक्टली अहिलेको यो परराष्ट्र मन्त्रीलाई अहिले दोष दिइहाल्नु चाहिँ नि त्यो चाहिँ ठिक थिएन। परराष्ट्र मन्त्रालयले प्रयास गरे न एकदमै नगरे भए त डेफिनेटली त्यो ठिक छ, तर गरेको छ उनले भन्न सक्ने हामी यो गरेको छ भनेदेखि त त्यो प्रयास चाहिँ नि किन हेर्नु मुसलमान मुलुकले भने पनि हमास मान्दो रहेछ। हमासले चाहिँ उनीहरूको चाहिँ नेतृत्व अर्कै खालको छ कि उनी लडाकु हुन् तिनीहरू कुनै डिप्लोमेसी भन्सुनमा मान्दै मान्दैन तिनीहरू। त्यसले उनले कसै साउदी अरेबियाले भन्दैमा इराक मान्नेवाला छैन। तर हामीले तर्फबाट त्यो प्रयास भएको छैन त्यति मात्रै। तर हामीले यहाँ नगरेर चाहिँ ऊ ननिस्केको छैन त्यो चाहिँ कुरा हुन सक्दैन। डेफिनेटली केही न केही प्रयास त भयो होला।
अहिले यतिखेर प्राधिकरणको चर्चा पनि छ डाक्टर साहब, जस्तो कुलमान घिसिङ बाहिरिएसँगै प्राधिकरणको नाफामा ब्रेक लागेको छ। यो अहिले एक अरू बेला नाफामा भएको प्राधिकरण 1 अर्ब घाटामा छ, किन यस्तो भयो?
अहिले त म सुन्छु घाटामा छ, घाटामा किन भनेदेखि कुलमानले हटाए, सोधेको कुरा छ। कुलमान जसले त्यो चाहिँ त्यो एउटा कुलमानले प्राधिकरणलाई फुल पार्ने कुखुरासम्म ल्याइसकेको थियो, सुनको फुल पार्ने कुखुरासम्म बनाइसकेको थियो। अब आज त्यही कुखुरालाई काटिकाटी खान थालेपछि के हुन्छ त? सुनको आउँछ, त्यसलाई काटेर सुन त झिक्को भनेर गएर आउँछ, आउँदैन नि। त्यसैले तपाईँ सोध्नु किन भयो, कुलमानलाई हटाए, सोधेको कुरा छैन। कुलमानलाई हटाए अनि त्यहाँ मन परी भयो, अनि पैसामा भने सबैको हातमा त्यही ढुकुटीमा त पैसा।
भित्र हात हाल गम गम पैसा झिक, कुलमानले जम्मा गर्यो, यिनीहरूले चाहिँ झिके। जस्तो बताउँ, चन्द्रशमशेर महाराजको टाइममा 29 वर्ष राज्य गरे हो उनले। त्यहाँनिर त्यो सिंहदरबारमा हो कि कहाँ हो, कहाँ हो, इनार हुन्छ कि इनार, ठुलो इनार, अब त्योभन्दा चाँदीको रुपियाँ हुन्थ्यो नि, यिनीहरू टन्न टन्न भरेर चन्द्रशमशेर राखेका थिए भने त्यो पैसा केलाई भने आपद विपद कोहीसँग लडाइँ गर्नु पऱ्यो। जस्तो अब चन्द्रशमशेर टाइममा त टिबेटसँग भोटसँग लडाइँ हो नि त, पैसा त्यो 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 त्यसको लागि त्यो सबै त्यो चाँदीका सिक्काहरू चाहिँ नि त्यो नोट थिएन, इनारमा भर्थे कि टन्न भर्थे। त्यो हाम्रो सम्पत्ति, राष्ट्रको सम्पत्ति। चन्द्रशमशेर भरेर गएको थिएँ, भीमसँग आएको भोलिपल्टै पैसा झिकेर लगे, झिकेर लगे उनले आफ्नो निजी सम्पत्ति भनेर। त्यो चाहिँ अब यहाँ पनि कुलमान हटाए निजी सम्पत्ति खाऊ। अब त्यहाँ अब कुलमानलाई हटाउने को हो, उसलाई फाइदा भयो, हटाउने मध्येमा सबैलाई फाइदा भयो अभियसली। अब त हटाउने मध्येमा प्रचण्डले त्यहाँ रोक्न खोजेको थियो, ओलीले हटाएको। अब ओलीले हटाउँदाखेरि देउवाले पनि त्यसमा नि नाइ नास्ति गरेको त देखेन। सो देखो जसले हटाए उनले खाए, सोचेको कसले हटायो तपाईँले बुझ्नु, कसले हटायो उसले खायो। तर मुख्य कुरा एउटै आन्सर छ, कुलमान हटायो, that's the answer, त्यही हो। किन घाटामा गयो? कुलमानले हटायो। र कुलमान हटाउनुले के भयो? ढुकुटी खुल्यो, खुलेपछि के भयो? खाना पल्केकोलाई खाइदियो, त्यति हो कुरा।
अहिले अब सुकुम्बासी बस्तीको समस्या त विकरालै छ, त्यो समस्या समाधान कहिले हुनेवाला पनि रहेनछ, अहिलेसम्म भएन। जस्तो महानगरपालिका एक वर्ष पछिल्लो एक वर्षदेखि त्यस्तो अतिक्रमणको क्षेत्रमा काम कारबाही गरेको थिएन, त्यस पछाडि अहिले एक वर्षदेखि खबरदारी गर्दा गर्दै त्यहाँ पनि नयाँ टहराहरू बनाएको र बस्ती बसेको हुनाले फेरि महानगरले डोजर लगेर यो कागेश्वरी मनोहराको खोलाको त्यो खोलामा चाहिँ त्यो डोजर चलाउनु पर्ने परिस्थिति आयो। फेरि सुकुम्बासी बस्तीमा भागाभागको स्थिति आयो। यो के गर्दैछन् मेयर बालेन?
यसो त्यहाँ अगर नगरपालिकाले यहाँ बनाउन पाइन्न भन्ने ठाउँमा जति बनाएको छन् त्यो भत्काउनै पर्छ,
एक वर्षदेखि अल्टिमेटम दिइरहेको रहेछ।
दिएछ त्यो भत्काउनै पर्छ। त्यहाँ चाहिँ नगरपालिकाले हामी पहिले पनि बालन शाहले यस्तो कुरामा हामीले समर्थन दिएको थियो। खालि एउटै कुरा हाम्रो के थियो भनेदेखि जो जेन्युइन सुकुम्बासी छन् त्यहाँ त धेरै माफिया घुसेको छ, त्यो पनि पोलिटिकल माफिया घुसेको छ, पोलिटिक्ससँग सम्बन्ध भएका माफिया त्यहाँ घुसेका छन्। सुकुम्बासी जग्गा लिए, 1 लाखमा त्यो जग्गा किनिदिए या लिइदिए, हडपे, र आफू चाहिँ त्यो 10 करोडको जग्गा बन्छ त्यो। त्यसैले सुकुम्बासीको चाहिँ समस्यामा जेन्युइन सुकुम्बासीलाई मड्का नपर्ने गरिकन गरेको छ भनेदेखि गर्नै पनि पर्छ। त्यो जेन्युइन सुकुम्बासीलाई हानि हुन हुँदैन, उनलाई अल्टरनेटिभ जग्गा पनि दिनुपर्छ, होइन भनेदेखि माने ऊ त्यो कम्पन्सेसन दिनुपर्छ। तर माने गर्न पाइन्न मात्रामा कोही एक वर्ष गर्छ भने त्यो डेफिनेटली हटाउने, त्यसलाई कुनै कम्पन्सेसन दिनु पनि पर्दैन, तिनीहरू चाहिँ नि अटेर गरे बापत हटाइदिनै पर्छ। तर यसमा एउटै कुरा के भने जेन्युइन एउटा पनि सुकुम्बासीलाई अन्याय हुनु हुँदैन, एउटा पनि अन्याय चाहिँ हुनु हुँदैन, त्यति मात्रै कुरा। नत्र हामी पुरा समर्थन अन्याय माने नटेरिकन सरकारी जग्गा हडप गर्ने, सामूहिक जग्गा हडप गर्ने, नगरपालिका भने पनि अटेर गर्ने, त्यस्तोलाई चाहिँ नि र पैसाको आडमा जे पनि गर्न सक्छु भन्ने चाहिँ त्यो चाहिँ बुझ डोजर चलाऊ, खत्तम नै पार्यो, कम्पन्सेसन एउटा पनि दिनु पर्दैन, त्यो संरचना भत्काए बापत एक पैसा पनि दिनु पर्दैन।
हस्
खालि याद गर्ने एउटा कुरा, यिनी कोर्टमा जान सक्छन्, कोर्टमा जानु कुरा तिमीहरू पनि तयार भएर बस्छ, त्यो उनीहरू पनि जान्छन् भनेदेखि फेरि त्यो जस्तो तिमीले पनि बालन शाहले त्यो टुकुचा खोला एकदम ठिक गरेका थिए, त्यो भत्काउँदै आएका थिए, तर कोर्टले र पुरातत्व विभागले रोकिदियो, त्यो सिद्धि भने आइपछि त्यो टुकुचा खोला के गर्छ, रिजल्ट के भयो? अस्तिको बाढीमा त्यत्रो नेपालीहरूको छ, काठमाडौँमा त्यति क्षति भयो कि त्यही टुकुचा खोलाको चाहिँ नि मुहान नखोलिदिया हुनाले। ओके, त्यो त रवि, त्यो त हाम्रो चाहिँ बालन शाह त एकदम डेफिनेटली करेक्ट निस्क्यो नि त होइन। त्यो अहिले पनि त्यही हो, बालनले गर्छन् भनेदेखि यो कुरा एक वर्ष भन्दाखेरि अटेर गएको छ भने डेफिनेटली डोजर चलाउनै पनि पर्छ। खालि डोजर चलाउँदाखेरि जेन्युइन सुकुम्बासी एउटा पनि मड्कामा नपरोस्, माफियावालाहरू चाहिँ खतमै पारिदियो, सोझो कुरा।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.
प्रधानमन्त्रीको भारत भ्रमण, यहाँभन्दा अगाडिका प्रधानमन्त्रीको भारत भ्रमण 4-5 दिन कम्तीमा हुन्थ्यो, त्यस्तै 4-5 दिन हुन्थ्यो, फ्लाइटबाट जाने हुन्थ्यो, दिल्ली जाने हुन्थ्यो। यसपालि मोदीले बोधगयामा भेटघाटको चर्चा चलिरहेछ, फेरि त्यो पनि सडक मार्गबाट गएर 2 दिन।
त्यो पनि 2 दिने।
यसले के अर्थ राख्छ डाक्टर साहब? यसको पछाडि के छ कारण?
यसले के अर्थ राख्छ भनेदेखि भारत चाहिँ नि नेपालसँग सम्बन्ध कति राम्रो छ, ओलीसँग सम्बन्ध कति खराब छ भने देखाउनु खोजेको। उसले के झल्काइदियो भनेदेखि ओलीलाई तिमी आऊ, हाम्रो मित्र राष्ट्र भारतको प्रधानमन्त्री त्यो नाताबाट तिमीलाई बोलाएका छन्, तर तिमीले जति हाम्रो सम्बन्ध बिगार्न खोजे पनि हाम्रो सम्बन्ध बोधगया लुम्बिनीको सम्बन्ध हो, हाम्रो सम्बन्ध विश्वनाथ र पशुपतिनाथको सम्बन्ध हो, हाम्रो सम्बन्ध अयोध्या र चाहिँ जानकीको ठाउँको चाहिँ जनकपुरको सम्बन्ध हो। तिमीले बिगार्न खोज्दा बिग्रिँदैन, आऊ बाटोबाट आऊ, हेर हाम्रो सम्बन्ध के छ। त्यो चाहिँ नि तिमीले चाहिँ नभन कि तिमीले हाम्रो सम्बन्ध बिगार्न खोज्दैमा हाम्रो सम्बन्ध नेपाल र नेपाली जनतासँग कहिले पनि बिग्रिँदैन, यो शताब्दी अगाडिदेखिको सम्बन्ध बिग्रिँदैन। तर तिमी बुझ, आऊ बोधगयामा आऊ, हेर हामी भगवान् त्यो लुम्बिनीमा जन्मेको भगवान् बुद्ध यहाँ ज्ञान प्राप्त भयो, हाम्रो के सम्बन्ध कति गाढा सम्बन्ध छ त्यो तिमीले बिगार्न सक्छौ र ओली भने त्यो राम्रैसँग झल्काउन चाहिँ यो गरेको थियो। त्यो पनि आउनु नेपालको सम्मान, नेपालको जनताको सम्मान गर्दै तिमीलाई हामीले बोलायौँ। त एज अ प्रधानमन्त्री, एज अ गभर्मेन्टको हेड चाहिँ नि आऊ अफिसियल कुरा गरेर जाऊ। तर हाम्रो सम्बन्ध गाढा भगवान् बुद्धको लुम्बिनी र बोधगयाको सम्बन्ध छ, अयोध्या र जनकपुरको सम्बन्ध छ, विश्वनाथ र पशुपतिनाथ सम्बन्ध छ, विश्वनाथ चाहिँ मुक्तिनाथ सम्बन्ध। त्यो याद गरेर ओली हामीले तिमीलाई बोलाएको थियो नि, तिमीले तिमीसँग सपार्न होइन, हामी नेपाल राष्ट्रको इज्जत गरेर, जनताको इज्जत गरेर हाम्रो दुईटो सम्बन्ध कुन लेभलमा छ तिमी बुझ, तिमीहरू जस्ताले बिगार्न खोज्दैमा बिग्रिँदैन भनेर त्यो झल्काउन खोज्यो।
प्रधानमन्त्री ओली यो बाई रोड हुँदै जालान् त डाक्टर साहब, जस्तो यो थानकोटदेखि जाने चितवनको बाटो, त्यस पछाडि यता दाउन्नेको बाटो
त्यो अब जाँदैन, त्यो नै त्यो गयो भने त उनीहरू त्यहाँ गयो भने उनीहरू जान्छ, मेरो त्यहाँ पक्कै पनि या चाहिँ उनीहरू उडेर जान्छन् बोर्डरसम्म, अब कुन चाहिँ भैरव जान्छ, त्यहाँबाट अक्रस जान्छ, त्यो चाहिँ नि त्यो अक्रस जान्छ, त्यो चाहिँ त्यो हिसाबले जान्छ उनीहरू।
भैरवासम्म।
कि अझ हाम्रो नेपालीहरू धेरै जान्छ नि, नेपालीहरू धेरै जान्छ, अहिले भैरवा उठ्छन्, त्यहाँबाट चाहिँ उनीहरू अक्रस चाहिँ जान्छन्। बनारस त पुगिन्छ करिब 6-8 घन्टा पुगिन्छ भन्ने सुन्छु म। बाटो हाइवे फर्स्ट क्लासको छ, हाइवे माने यो पनि देखाउनु खोजेको छ ओलीलाई सायद, हेर हाम्रो यहाँको हामीले प्रगति गरेर हेर, तिमी त्यो प्रगति पनि तिमी पनि हामीसँग पनि लिन सक्छौ, तर सम्बन्ध राम्रो राख। म पनि त्यो बाटोमा गएको छु कि कस्तो दिल्ली टु आगराको बाटो, हरिद्वारसम्मको बाटो, इन्डियाभरिको बाटोको अवस्था त 6 लेन ट्राफिक छ बाबा, कस्तोसँग छ। उसले यो पनि उसले अर्को पनि झल्काउनु हुन्छ। बाई रोडको अर्थ के हो भनेदेखि त्यहाँ बाटो, तिम्रो नेपालको बाटो हेर, तिमीले के गर्यौ, कतिसम्म गर्यौ, हाम्रो यहाँ हेर, हाम्रो यहाँ रोजिँदै बस्छ चाहिँ नि जिप खस्छ, उनको बाटो हेर भनेर त्यो पनि माने सम्बन्ध राम्रो राख, हामी त्यो पनि तिमीलाई मद्दत गर्न सक्छौँ। सम्बन्ध राम्रो नराख
यो आम मेरो पनि चाहना होला, आम नेपालीको पनि चाहना होला, प्रधानमन्त्रीज्यू भारत भ्रमणमा बाई रोड जाँदै हुनुहुन्छ भने कम्तीमा यो हाइवेको बाटो एकचोटि दैनिक नेपाली हिँड्नुपर्ने बाटोको अवस्था एकचोटि उहाँले विचार नै गर्नुहुन्थ्यो कि एकपल्ट त्यो बाटो हिँड्दै हुन्थ्यो भन्ने अपेक्षा छ।
गर्नुहुन्न त्यो नै जान्ने जाने के जान्थ्यो। प्रचण्डले कहिले गरेन, प्रचण्ड झन् त्यो एकदम ऊ त सर्वहारा वर्गको नेता, झन् युद्ध गरेर आएको मान्छे, एक दिन चितवन जाँदाखेरि त्यो हाम्रो चाहिँ यो नागढुङ्गाबाट गइदिएन, एक दिन गएन। मैले कतिचोटि भने टिभी मिडियामा भनेको छु, प्रचण्ड किन जाँदैन, बाटो त सुध्रिन्थ्यो, गएनन्। ओली जाँदैन, ओलीको त यो उनको चाहिँ यो भिन्नै स्टाइल छ कि ओलीको, त्यो घमण्ड चाहिँ नि किन जाने म बाटो, म सर्वसाधारण हो र तिमीहरू त मेरो रैती हो, तिमीहरू त, म त उनको त विचारमा उनी के छन् के छन्, तर जाएन। हामी पनि चाहन्थ्यौँ त्यहाँनिर मन्त्रीहरू बाटोमा हिँडिदिउँ, देखिन्छ रोजिँदै जिप खसिरहेको छ, रोजिँदै बस खसिरहेको छ, त्यस्तो बाटो हिँडिदिउँ, मोटरमा जाउँ, मन्त्री कोही जाउँ प्लेनमै हेलिकप्टरमै जान्छन्, उनीहरू पनि उडेर जान्छन्। त ओली चाहिँ किन जान्थे? उनी चाहिँ अब त्यहाँ बोर्डरसम्म गएर उनी बाई कार जान्छन्, तर बाई कार जाने अर्थ चाहिँ नि इन्डियाले देखाएको छ, हेर यी हाम्रो प्रगति हेर, हाम्रो प्रगतिसँग टाँसिन चाहन्छौ भने सम्बन्ध सपार त हामी त्यो मद्दत गर्न सक्छौँ। हुनु पनि हो, इन्डियाले बार बार भनेको छ कि हाम्रो इकोनोमिक जुन एडभान्स छ तिमी ल्याउनु बाबा हामीसँग ल्याऊ, तर हाम्रो सिक्योरिटी कन्सर्न तिमी हेरिदिऊ। हामीलाई तिमीसँग के छ, जलस्रोत छ, हामी चाहिँ पानीको छ, बिजुलीको कुरा छ, र टुरिज्म अलि हामी गर्न सक्छौँ, तर मुख्यतः कन्सर्न जे पनि हाम्रो सिक्योरिटी। तपाईँ कुनै पनि सिनेमा हेर्नुहोस् अहिले, म हिन्दी कुनै सिनेमा हेर्छु नि, जहाँ पनि टेरोरिस्ट कुरा आउँछ, कसै चाहिँ मर्डर गरेको छ भने ओ त नेपाल भाग गए हैं नेपाल। अब अहिले मैले हेर्दै थिएँ एउटा सिरियल, के अरे काली आँखें काली आँखें भन्ने सिरियल, खुब राम्रो सिरियल, ब्युटिफुल सिरियल छ। त्यहाँ पनि यो एब्डक्ट गरेको मान्छेलाई नेपालभित्र पुऱ्याइदियो, त्यहाँ पनि को शेर्पाले चाहिँ धनी शेर्पाले उसलाई ऊ किन्दैछ, उनीहरू त्यो नेपालको बोर्डरमा ल्याएर उसलाई बुझाउने। हामी नेपालीको त कम्प्लिट चाहिँ नि उनीहरूको आतङ्कवादीको हामी कहाँ, टेरोरिस्ट पनि हामी कहाँ, सबै जति गुनाहगार छ हामी कहीँ पस्ने भयो र यहीँबाट सेफ हुने, उनीहरू त्यो फिलिङ पाएको छ। सिनेमामा देखायो भने म त आम नागरिक, आम खाए लाएका नखाए नलाएका चाहिँ परिचुकी नेपाल भने चाहिँ नि इन्डियाबाट भागेर जाने ठाउँ त्यही हो। इन्डियाको चाहिँ नि खुखार मर्डरहरू, आतङ्ककारीहरू, बदमास डाकुहरू भाग्ने ठाउँ नेपाल, त्यो परिसक्यो अहिले। सिनेमामा झन् हरेक धेरै सिनेमामा आइसक्यो अहिले। नेपाल जाऊ त्यहाँ चाहिँ सबै त्यो हाम्रो इन्डियाको सब खराबी त्यहीँ छ। सो हाम्रो उनीहरू इन्डिया के छ भने हाम्रो कन्सर्न, सिक्योरिटी कन्सर्न, उनीहरूलाई थाहा छ कि मद्रासहरू चाहिँ नि त दक्षिणमा मद्रासबाट आतङ्ककारी जन्मिन सक्छन्, त्यस्तो उनीहरू कन्सर्न छ, उनीलाई चाहिँ सबै त्यो कन्सर्न छ। अब त्यो नेपालले त्यसको चाहिँ नि त्यसलाई उसले नेपालले ट्याकल गर्न सक्नुपर्छ। हामी उनीसँग इकोनोमिक हामी फाइदा लिन सक्छौँ, कति कुरा गर्न सकिन्छ। हाम्रो हाइड्रो पावरको बारेमा, हाम्रो यो इरिगेसनको पावरमा, हाम्रो टुरिज्मको बारेमा हाम्रो कति कुरा आदान गर्न सकिन्छ। त्यो सम्बन्ध राम्रो राख्नुपर्छ नि। अब इन्डिया नेपालको पब्लिक र नेपालको कल्चर ट्रेडिसन अनुसार चाहिँ उनी हेल्प गर्न खोज्छन्। हाम्रो यहाँका निजी स्वार्थको लागि हाम्रा मन्त्री गर्नु र प्रधानमन्त्री गर्नु चाहिँ त्यो चाहिँ नि सम्बन्ध राम्रो राख्न चाहँदैन। अनि के भन्ने भन्नुहोस् त मलाई कुरा त्यो के त्यसले ओलीले अहिले ओलीलाई देखाउनु खोज्यो यिनीहरूले, एउटा त तिम्रोसँग सम्बन्ध मलाई हाम्रो मतलब छैन, सम्बन्ध नेपालसँग हाम्रो कहिले पनि नबिग्ने सम्बन्ध यही हो भने देखाउनु खोज्या हो। बुद्ध भगवान् बुद्धसँग राम जानकी कसो त्यहाँबाट चाहिँ हामी अयोध्या पुऱ्याउँदैन भनेर भन्यो, कसो तिम्रो अयोध्या पनि पुऱ्याउँछ भने अचम्म हुन्थ्यो। तर अर्को जाने कुरा बाटो त्यहाँ चाहिँ यस्तो एक्सिलेन्ट बाटो छ, त्यो हेरेर चाहिँ नि देखाइदियो कि हेरे यही हो हाम्रो प्रगति, हाम्रो प्रगति यो छ, लिन्छ भने ल्याऊ त्यो कुरा।
हस्, thank you.